हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकमानहरू, आज चाहिँ म केराबारीमा आइसकेको छु। केराबारी मोरङ श्रम संस्कृति पार्टी सङ्गठन विस्तार तथा घोषणा सभामा चाहिँ आइसकेको छु। म यहाँनिर स्टेज चाहिँ अहिले बनिरहेको छ र तपाईँहरूलाई अपडेट गराउनको लागि आएको छु। यहाँ धमाधम चाहिँ स्टेज बनाउने कामहरू पनि भइरहेको छ। 2082 पौष 8 गते मङ्गलबार बिहान 11 बजे मच्छिन्द्र चोक रहेछ। यो चाहिँ मच्छिन्द्र चोकमा चाहिँ यसरी कार्यक्रम हुन गइरहेको छ। श्रम संस्कृति पार्टीको आज भव्य तरिकाले कार्यक्रम हुन गइरहेको छ भने यहाँनिर यसरी बनाउने काम, स्टेजहरू बनाउने कामहरू धमाधम हुँदैछ भने म तपाईँहरूलाई यहाँ माथि गएर पनि, स्टेजमा गएर पनि म तपाईँहरूलाई देखाउने छु भने यहाँनिर यसरी तयारी अवस्थामा भइरहेको छ। ल हेर्नुहोस्, गजबले यहाँनिर बनाउने कामहरू भइरहेको छ। स्टेजको कामहरू यहाँनिर अहिले धमाधम भइरहेको छ भने म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो सर नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार, आराम।
हजुरको शुभ नाम?
मेरो खड्ग लिम्फा।
आज केराबारी मोरङमा चाहिँ भव्य श्रम संस्कृति पार्टीको चाहिँ होइन घोषणा सभा र पार्टी विस्तार, सङ्गठन विस्तार हुँदैछ। कस्तो तयारी हुँदैछ? अहिले स्टेजहरू बनाइरहनु भएको छ होइन?
स्टेजहरू बनिँदैछ, यहाँनिर ब्यानरहरू लगाइँदैछ।
हजुर, 11 बजेबाट कार्यक्रम होइन, अब 10 बज्नु आँट्यो होइन, करिब करिब सक्न सक्न आँट्नु भयो स्टेज बनाउन।
हजुर हजुर, अब आइपुग्नु सक्नु आँट्यो।
हजुर, कतिको माहौल आज श्रम संस्कृतिमय नै हुन्छ आज? कतिको यहाँको स्थानीय, यहाँको जनताहरू कतिको आउला, कतिको अपेक्षा गर्नुभएको छ?
हुन्छ नै, आउँछ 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 नै जस्तो लागेको छ।
आउँछ नि जस्तो लाग्दैछ होइन?
आउँछ आउँछ नै।
अहिले देशैभरि श्रम संस्कृतिमय माटोमय भएको छ होइन?
हजुर हजुर हजुर, आउनुहुन्छ आउनुहुन्छ, आउनुहुन्छ आउनुहुन्छ।
केराबारीको जनताहरू पनि पक्कै पनि आउनुहुनेछ होला होइन? आउनुहुन्छ होइन? अब के देशले मागेको हो माटो, माटो चिन्ह होइन?
उहाँलाई एकदम मान्नुभएको छ। हजुर, माटो माटो
श्रम संस्कृति पार्टी, नयाँ पार्टी होइन, त्यो पनि अब के छ तपाईँको धारणा विचार?
नयाँ नयाँ पार्टी
मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको अध्यक्ष को चाहिँ कामहरू, उहाँको जुन अभियानहरू के कस्तो लाग्छ?
होइन, उहाँको अभियानहरू आज हामीले यसरी सुनेर होइन, अभियानहरू सुनेर कामहरू सुनेर चाहिँ उहाँलाई हामीले चुनेर नै हामी यहाँनिर आजसम्म हामी यहाँ केराबारीमा कार्यक्रम गर्न आँटेको छौँ।
आज होइन कार्यक्रम बनाउँदै हुनुहुन्छ। हजुर, हस्, धन्यवाद हजुर।
हवस् हजुर।
दर्शकमानहरू, अहिले म यहाँको स्थानीयहरू, केराबारीको स्थानीयहरूसँग चाहिँ केही कुराहरू सोधिरहेको छु भने यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम तोरण प्रसाद राई हो सर।
हजुरहरू यहाँ केराबारी मोरङको हुनुहुन्छ होइन?
हजुर हजुर, म मेरो केराबारी वार्ड नम्बर 7 हो, खोला पारी पर्छ।
हजुर, ए खोलापारी हो। आज तपाईँहरू कार्यक्रमको आयोजक पनि हुनुहुन्छ होइन?
एकदम एकदम बिल्कुल।
खटिरहनु भएको छ, स्टेजहरू बनाइरहनु भएको छ, करिब करिब के सकिन लागेको हो?
अब लगभग लगभग हाम्रो 90% सिद्धियो, अब 10% यसो डेकोरेसनहरू बाँकी छ।
सिद्धियो हो। हजुर, सकिँदै हो, 11 बजेबाट त कार्यक्रमै छ होइन?
लगभग लगभग सकिँदै गयो भन्दा अब समय पनि सकिँदैछ। अब 11 बजीदेखि हाम्रो सुचारू कार्यक्रम राखेका छौँ।
कतिको अपेक्षा छ आज केराबारीवासीहरू कतिको आउला कार्यक्रममा न भनेपछि?
एकदम एकदम बिल्कुल 98%, 98, 99% हाम्रो केराबारी पर्छ।
हजुर
केराबारीको जनसङ्ख्या अथवा केराबारीका जनताहरू र हाम्रो चाहिँ माटोमय बन्दैछ।
हजुर
तपाईँ एकछिन धैर्य गरेर आधा एक घन्टा पर्खिदिनुहोस्, यहाँ तपाईँ हेर्न पाउनुहुन्छ केराबारीको एकदम केराबारीको जनता मजाले यो ल सायद हाम्रो देउराली चोकसम्म नै पुग्छ जनताहरू।
हजुर हजुर, भरिभराउ हामी हेर्न सक्छौँ होइन? हो हो। अब पश्चिम जस्तो ठाउँमा त तपाईँको होइन हजारौँ हजारौँ चाहिँ नि त्यहाँको जनताहरू उर्ले होइन, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको विचारहरू, उहाँको सम्बोधन सुन्नको लागि भनेपछि हामी त झन् यहाँ नजिक होइन, धरान र यो त सिमाना भनौँ न नजिकै।
एकदम हो। अब हाम्रो केराबारी भनेको त हुन त यस्तो पनि हो, बत्तीको छेउमा ओझेल भनेको हाम्रो अलिकति ढिलाइ भयो, तर केही छैन। हामी भनेको चाहिँ अब नजिकै छौँ, भइहाल्छ नि भन्ने कुरो हाम्रो सबैको विचार माटोमय छ।
माटो आज सभ्य र भव्यसँगले कार्यक्रम हुन्छ होइन, झक्कास केराबारी होइन, बवाल हुनेछ।
अवश्य हेर्नुहोस् केही एकदम बिल्कुल झकास तरिकाले बब्बाल बब्बाल। हजुर हजुर, धन्यवाद हजुर, जय माटो।
हस्, धेरै धेरै धन्यवाद हजुर, जय माटो हजुर। दर्शकमानहरू, मैले यहाँनिर यहाँको आयोजकहरूसँग, यहाँको स्थानीयहरूसँग कुराकानी गरिरहेको छु।
Hello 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 check, hello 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 check, hello hello hello
म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर माहौल माटोमय भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर यसरी चाहिँ भइरहेको छ।
hello check, hello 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 check, hello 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 check,
यहाँ हाम्रो दिदी हुनुहुन्छ।
चिन्नु भएको थियो कि थिएन?
hello hello
मैले चिनेको थिएँ, धेरै उहाँको भिडियो हेरेको थिएँ।
हजुर
hello hello check, hello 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 check, hello.
उहाँ चाहिँ एक्लै कुदिरहनु भएको थियो होइन।
हजुर
अनि अस्पतालहरूमा खानेपानीमा म हर्क साम्पाङ बोल्दैछु भनेर धेरै नै हामी भिडियोहरू हेर्थ्यौँ,
यो हाम्रो स्टेजभन्दा अगाडि भएको सवारी साधनहरूलाई पनि अलिकति साइड लगाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र
हजुर
तर को हो भन्ने थाहा थिएन नि त।
भोलिन्टियर्स भाइहरूले यहाँ हाम्रो झन्डा बाँध्न बाँकी नै छ,
हजुर
अहिले उहाँले नगरपालिकामा अध्यक्ष भएर आएपछि चाहिँ
यतातिर सहयोग गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर।
सबैमा चाहिँ हर्क साम्पाङ चाहिँ इमान्दार हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर हजुर हजुर। अब सबै कुरो थाहा पाइसकेपछि, सङ्गठनमा नै आबद्ध भइसकेपछि, श्रम संस्कृति पार्टी मेरो, यो देशको माटो मेरो भन्ने भइसकेपछि हर्क साम्पाङ अन्तिम बिन्दुसम्म पनि तपाईँ रहनुहुन्छ कि हुन्न?
यो स्टेजभन्दा अर्को भागमा रहेको सवारी साधनहरूलाई तल्लोपट्टि बाटोभन्दा तल्लोपट्टि राखिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदम अन्तिम भन्दा त अब यो हर्कबाद हो भनेर सबैले, मैले मात्रै होइन, केराबारीवासीले चाहिँ 80% चाहिँ भनिसक्नु भएको छ
अब भने हाम्रो
हजुर हजुर
होइन। अन्तिम बिन्दुभन्दा पनि हामी चाहिँ बहुमत हर्क साम्पाङको चाहिँ यो संसदमा चाहिँ
हजुर।
कार्यक्रम आज अब पनि हाम्रो औपचारिक कार्यक्रमको समय हुनु हुनु आँटिसकेको छ।
बहुमत दिलाउँ भन्ने चाहिँ हाम्रो सबैको चाहना छ। मेरो मात्रै होइन, एक्लैले केही हुँदैन होइन, सबैको इच्छा छ।
तसर्थ जति पनि उपस्थित रहनुभएका तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
मलाई
भनेपछि केराबारी जति पनि छ मोरङमा, त्यसमा तपाईँहरू सबै ठाउँ भोट माग्नुहुन्छ?
आजको केराबारी गाउँपालिका श्रम संस्कृति केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभामा
मोरङ केराबारीमा भोट माग्नु त्यति पर्दैन,
हजुर।
उपस्थित रहनुहुने सम्पूर्ण तमाम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
भोट माग्न पर्दैन। हामीलाई यो पनि बोलाएर आएको होइन, सबै स्वतःस्फूर्त आउनु भएको हो होइन, त्यस्तो छ।
अब पनि हाम्रो
ठिक छ नाना, तपाईँसँग छोटो मिठो कुरा गऱ्यौँ, सकेली कुरा गऱ्यौँ, फेरि पनि हामी कुरा गर्छौँ।
औपचारिक कार्यक्रम समय बिहानको 11 बजेदेखि सुरु हुने भएकोले गर्दा पनि म यहाँहरूलाई जानकारी गराउन
अहिलेलाई हामी बिदा माग्छौँ है त।
हवस् त,
चाहन्छु। र
हजुर, हजुरको शुभ नाम?
धन्यवाद। जय माटो।
हाम्रो भोलिन्टियर्स
मेरो सुभद्रा राई।
हजुर, हस्, धन्यवाद।
भाइ बहिनीहरू तपाईँहरू जहाँ भए पनि जति सक्दो चाँडो उपस्थित भएर यहाँ केही कामहरू बाँकी छ तपाईँहरूले हेल्प गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, अहिले हामी यहाँको स्थानीयहरूसँग कुरा गरिरहेको छौँ र यहाँनिर जुन स्टेजहरू बनाइरहनु भएको छ र यहाँ बनाउने हाम्रो आदरणीय हाम्रो यहाँको केराबारीका एकदमै जुझारु जुन यहाँका स्थानीयहरू आयोजकहरू हुनुहुन्छ, यहाँका जनताहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भलाकुसारी गर्ने काम दमादम भइरहेको छ भने काम यहाँनिर यसरी भइरहेको छ।
छैन। त्यो खाता दिने थियो।
स्टेजहरू बनाउने कामहरू पनि धमाधम धमाधम भइरहेको पनि छ। यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्।